आफ्नै सरकारले आशिका तामाङको कुरा सुनेन र आशिका तामाङको कुरालाई बाइपास गरिदिएको छ। आज बसेको प्रतिनिधि सभाको संसद बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले प्रश्नको जवाब दिने क्रममा आशिका तामाङलाई चित्तबुझ्दो जवाब आएन भनेर प्रश्न गर्नु खोज्दाखेरि सभामुख डिपी अर्यालले तपाईँ मर्यादामा बसेर रहनुहोला र तपाईँले मर्यादा उल्लङ्घन गर्नुभएको छ र तपाईँले विधि पद्धति उल्लङ्घन गर्नुभएको छ, तपाईँले सभामुख अथवा प्रतिनिधि सभाको संसद बैठकमा जुन मन्त्रीले बोलिराख्नु भएको छ, मन्त्रीले बोल्ने क्रममा तपाईँले उठेर प्रश्न सोध्नु पाउनु हुँदैन भन्दाखेरि आशिका तामाङ क्रोधित बनेकी थिइन् र परराष्ट्र मन्त्री शिशिर खनालले दिएको उत्तरप्रति आशिका तामाङको चित्त बुझाइ भएन अथवा आशिका तामाङले प्रश्न गरेको त्यो चित्त बुझ्दो प्रश्नको जवाब आएन भनेर आशिका तामाङ क्रोधित बनेकी थिइन् र मैले प्रश्न गर्नै पाउनुपर्छ भनेर उनी उभिरहेका थिइन्। तर डिपी अर्याल जो सभामुख हुनुहुन्छ, तपाईँ मर्यादामा रहनुहोस् भन्दाखेरि आशिका तामाङ रिसाएकी थिइन् र रिसाएर उनी संसद बैठक छाडेर बाहिरिएकी थिइन्। मैले आफ्नो मन्त्रीलाई प्रश्न गर्नु नपाउनु अथवा चित्त बुझ्दो जवाब आएन, मैले प्रश्न गर्नु नपाउनु भन्दै आशिका तामाङ झुकिएर रिसाएर आज डिपी अर्यालसँग उनी रिसाएर प्रतिनिधि सभाको संसद बैठक छाडेकी हुन् र आफ्नै सरकारले आशिका तामाङको पनि कुरा सुन्नु छोडिसकेको जस्तो देखिन्छ। आशिका तामाङलाई बाइपास गरेको जस्तो देखिन्छ। यो सरकारले आफ्नै सांसदहरूको कुरा त सुन्दैन, झन् सरकारको कुरा कसरी सुन्ला भन्ने प्रश्न अहिले खडा भएको छ। आशिका तामाङले नेपाली जनताको समस्याको कुराहरू उठाउँदाखेरि सरकारले सुनवाई गरेन र कार्यविधि र कार्यहरू गरेन भनेर आशिका तामाङ क्रोधित बनेकी छिन्। आफ्नै सांसदको कुरा सुन्दैन यो सरकारले, झन् नेपाली जनताको कुरा त समस्या त के सुन्ला भन्ने तरिकाले आशिका तामाङले प्रश्न गरेकी छिन्। यो भिडियो जस्ताको त्यस्तै तपाईँहरू माझ राख्दैछौँ।
बसौँ मान्य सदस्य। मान्य सदस्य बसौँ।
प्रश्नै गर्न पाउँदैन भने भन्नुहोस् कि प्रश्न गर्न पाउँदैन भनेर भन्नुहोस्।
मान्य सदस्य, हाम्रो नियमावलीले
प्रश्न पाउँदैनौँ कि उत्तर कहीँ गरेर पनि पाउँदैनौँ कि कहिलेसम्म बन्छ भनेर त भने जवाफ दिनु पर्यो नि हामीलाई। बजेट छ तर कार्यविधि छैन। अब भनेर त्यसरी झामझाम नगर्नु न। कसले त रहरले गएको हुन्छ विदेश।
मान्य सदस्यलाई मैले बोल्न समय दिएको छैन, बसौँ। मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।